नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदको 60औं वार्षिक उत्सवमा 5 खेलाडीसहित 18 खेल व्यक्तित्व बुधबार सम्मानित भएका छन्। राखेपले विभिन्न 6 विधामा 18 जनालाई सम्मान गरेको हो। सम्मानित हुनेहरूमा 5 खेलाडी, 2 खेल पत्रकार, 2 कर्मचारी, प्रायोजक, स्थानीय तह र राष्ट्रिय खेल सङ्घ रहेका छन्। सिनियर पुरुषमा एथलेटिक्सका दीपक अधिकारी र महिलामा बक्सिङकी सुषमा तामाङले सर्वोत्कृष्ट खेलाडी अवार्ड सहित 1-1 लाख पुरस्कार पाएका छन्। नवौं राष्ट्रिय खेलकुदको 10,000 किलोमिटर दौडमा राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जितेका दीपक नेपालमै सम्पन्न 16औं एसियाली क्रस कन्ट्री एथलेटिक्सका स्वर्ण विजेता हुन्। सुषमाले थाइल्यान्डको बैंककमा भएको ASBC under 22 एसियाली महिला बक्सिङ च्याम्पियनसिपमा रजत जित्दै इतिहास रचेकी थिइन्। नेपाली बक्सिङ खेलाडीले कुनै पनि एसियाली स्तरको बक्सिङमा रजत जितेको अहिलेसम्मकै पहिलो हो। सुषमाले नवौं राष्ट्रिय खेलकुदको 48 केजीमा स्वर्ण जितेकी थिइन्। जुनियर पुरुषमा क्रिकेटका अर्जुन कुमाल र महिलामा पौडीकी डुवाना लामा सर्वोत्कृष्ट भए। दुवैले 50-50 हजार सहित ट्रफी पाए। नेपाललाई आइसिसी अन्डर 19 विश्वकपमा छनौट गराउन भूमिका खेल्ने एक मुख्य खेलाडी अर्जुन अन्डर 19मा 2 शतक प्रहार गर्ने खेलाडी हुन्। डुवानाले नवौं राष्ट्रिय खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्दै 9 स्वर्ण र 1 रजत जितेकी थिइन्। त्यस्तै गरी पारा पौडीका खेलाडी भीमबहादुर कुमाल चुनिएका थिए। गत वर्ष भएको सुरेन्द्र स्मृति पारा पौडीको 50 मिटर फ्री स्टाइलमा भीमले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जितेका थिए। खेल क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत नवलपरासीको मध्यबिन्दु नगरपालिकालाई उत्कृष्ट स्थानीय तह तथा नेपाल भलिबल सङ्घलाई उत्कृष्ट राष्ट्रिय खेल सङ्घमा पुरस्कृत गरियो। मध्यबिन्दुका मेयर भीमलाल अधिकारी र भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले अवार्ड ग्रहण गरेका थिए। कर्मचारीको प्रशासनिकतर्फ भोजानन्द राईले सर्वोत्कृष्ट परिषद सेवा पुरस्कार, सुनिल कुमार दाहालले उत्कृष्ट परिषद सेवा पुरस्कार र शारदा दाहालले परिषद सेवा पुरस्कार प्राप्त गरे। प्रशिक्षणतर्फ कुस्ती प्रशिक्षक मुमताज अली इद्रिसीलाई सर्वोत्कृष्ट परिषद सेवा पुरस्कार, क्रिकेट प्रशिक्षक मन्जुर आलम खानलाई उत्कृष्ट परिषद सेवा पुरस्कार र भलिबल प्रशिक्षक उमादेवी गुरुङलाई परिषद सेवा पुरस्कार प्रदान गरियो। सर्वोत्कृष्ट, उत्कृष्ट र परिषद सेवा पुरस्कार पाउनेले क्रमशः 25,000, 15,000 र 10,000 रुपियाँसहित ट्रफी पाएका थिए। कर्मचारीतर्फ भने इन्जिनियर सबिन महर्जन र सहायक बक्सिङ प्रशिक्षक राज श्रेष्ठले करार सेवा पुरस्कार प्राप्त गरे। दुवैलाई जनही 10,000 दिएको थियो। त्यस्तै गरी खेलकुद पत्रकारिता पुरस्कारतर्फ नेपाल टेलिभिजनका दुर्गानाथ सुवेदी देवेन्द्र र कान्तिपुर टेलिभिजनकी सबिना कार्की सम्मानित भए। दुवैले ट्रफी सहित जनही 20,000 पुरस्कार प्राप्त गरे। उनीहरूलाई राष्ट्रिय खेलकुद परिषदका संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल,
नेपाली खेल क्षेत्रलाई प्रवर्धन गर्न खेल सम्बन्धी नीति, कार्यक्रम, योजना, प्रतियोगिता, खेलाडीहरूको बृहत्तर हितका निम्ति स्थापित राष्ट्रिय खेलकुद परिषद खेल क्षेत्रको अग्रणी र उच्चतम संस्था हो। 2015 सालमा स्थापनाको 6 दशकको अवधिमा यसले आफूलाई जसरी स्थापित गर्दै र निखार्दै लगिरहेको छ, यसले नेपालको खेल क्षेत्रको सम्भावनायुक्त भविष्यलाई राम्रोसँग सङ्केत पनि गरेको छ र उजागर पनि गरेको छ।
युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ,
मलाई दुईटा कुराले चाहिँ राष्ट्रिय एकतालाई अझ बलियो बनाउने हामीसँग राम्रो बाटो छ जस्तो लाग्छ। एउटा खेलकुदै हो, खेलाडीहरू अघि पनि तपाईँले हेर्नुभयो नि विदेशी भूमिमा त्यो ठ्याक्क लाएर नेपालको झन्डा बोक्दाखेरि सबै नेपाली एक ठाउँमा आउने खेलकुद हो। अर्को भने चाहिँ राष्ट्रिय पहिचानै हो, हाम्रो संस्कृतिहरू नै हो जस्तो लाग्छ। खेलकुद ऐनका संशोधनका विषयहरू आछ, यो समायोजनको विषयहरूले गर्दाखेरि होइन, खेलकुद ऐनमा पनि हामी काम गर्दैछौँ। सदस्य सचिवज्यू हामी बसेर चाहिँ त्यो खेलकुद ऐन मन्त्रालय स्तरबाट सकिसकेपछि चाहिँ योपालि खेलाडीहरूको पनि, प्रशिक्षकहरूको पनि र खेल जगतलाई माया गर्ने मान्छेहरूको पनि अपनत्व होस् भन्ने हिसाबले सहभागितामूलक ढङ्गबाट ती संशोधनलाई हामी छलफल पनि चलाउँदैछौँ।
राष्ट्रिय योजना आयोगका सदस्य उमाशङ्कर प्रसाद, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पुरस्कृत गरेका थिए। कार्यक्रममा वरिष्ठ कलाकार हरिवंश आचार्य र गायक राजेशपाल राई लगायतको प्रस्तुति थियो।
नेपाली खेलकुद अब मिसन 2026 20औं एसियाली खेलकुदमा हामीले स्वर्ण पदक सहित दोहोरो अङ्कको पदक प्राप्त गर्नका निमित्त हामी जुटेका छौँ। खुसी लागेको छ हामी सबैलाई कि देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले यो कार्यक्रममा उपस्थित हुनुभई नेपाली खेलकुदको यति लामो जानकारीको एउटा फेरिस्त मात्र राख्नु भएन, आफ्नो तर्फबाट गर्नुपर्ने प्रतिबद्धता समेत हामीले प्राप्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले धेरै लामो भन्नु जरुरी छैन कि लामो हाम्रो भिडियो श्रव्य दृश्य मार्फत हामीले के गर्यौँ विगतमा भन्ने कुराको एउटा विवरण प्रस्तुत भइसकेको छ। म नेपाली खेलकुदमा खास गरिकन सदैव खेलकुदलाई पहिलो प्राथमिकतामा राख्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू अहिले देशको सरकारको नेतृत्वमा हुनुहुन्छ। उहाँकै कार्यकालमा खेलकुद पुरस्कार सम्बन्धी एउटा कानुनी व्यवस्था निर्माण भएर कार्यान्वयनमा आएको छ। आज त्यसैले त खेलाडीहरूले खेलेर के पाइन्छ भन्ने कुराको हामीसँग जवाब छ कि ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्नुभयो भने एकजना खेलाडीले 1 करोड 30 लाख नगद पुरस्कार प्राप्त गर्ने कानुनी व्यवस्थाको सुनिश्चित गरेका छौँ।